लेखेको रहेछ रिक्सा टेम्पो सिटी सफारी भनेर लेखेको रहेछ। निकै खल्टो रहेछ, आमामा ठुलो खल्टो रहेछ। यहाँ को हुनुहुन्छ होला सम्बन्धित व्यक्ति? यहाँ को हुनुहुन्छ हजुर?
दुई नम्बर।
हजुर, ल हेर्नुहोस्, यहाँ थुप्रैजना गुरु। आदरणीय दर्शकबिनहरू, यतिखेर हामी ठ्याक्कै हेर्ने हो भने भानुचोकको घन्टाघर नजिक टेम्पो स्ट्यान्डमा रहेका छौँ। एकदम व्यस्त सहर यहाँ देख्न सक्नुहुन्छ। यहाँ बस पार्क नजिक रहेको, त्यही माथि यहाँ छेउमा हेर्ने हो भने टेम्पो स्ट्यान्ड र यहाँ यो भनेको यात्रुनी पेटी। यात्रुनी पेटीमा हेर्नुहोस् त, यहाँ खल्टा रहेछ होइन। यहाँ लेखेको रहेछ रिक्सा टेम्पो सिटी सफारी भनेर लेखेको रहेछ। निकै खल्टो रहेछ, आमामा ठुलो खल्टो रहेछ। यहाँ को हुनुहुन्छ होला सम्बन्धित व्यक्ति? यहाँ को हुनुहुन्छ हजुर?
दुई नम्बर।
हजुर, ल हेर्नुहोस् त, यहाँ थुप्रैजना गुरु हुनुहुन्छ है। त्यसै गरिकन यो खल्टो किन, यो मान्छे हिँड्ने यात्रु हिँड्ने पेटीमा चाहिँ यत्रो ठुलो खल्टो रहेछ, के भएको रहेछ भन्ने विषयमा हामी जानकारी लिन गएछौँ।
नमस्ते, मेरो नाम नमस्ते, म जीवन तामाङ हो।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
म सफारी सङ्घको धरान स्वतन्त्र हत्ती समाजको सचिव पनि हो र म धरानको
गुरु के रहेछ यो त? हेर्नुहोस् त, यात्रुनी पेटीमा खल्टो रहेछ त होइन। तपाईँ सफारी चालक भन्नुभयो होइन?
हजुर, मेरो जीवन तामाङ हजुर, मेरो घर धरान 15।
हजुरको शुभ नाम चाहिँ के भन्नुभयो? जीवन तामाङ। हो, यो के रहेछ अलिकति भनिदिनुहोस् न हजुर।
यो चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि हजुर, यो बाटो 2 महिना भयो होइन, मैले देखे अनुसार चाहिँ यहाँनिर अब तपाईँ हामी त आँखा हुने हातखुट्टा हुने त होइन, मजाले हिँडेर जानु सक्छौँ होला, तर अपाङ्ग आँखा नदेख्नेहरूले चाहिँ अब यो बाटो हिँड्दाखेरि लड्नु सक्छ, दुर्घटना हुनसक्छ, हातखुट्टा भाँच्नु सक्छ, यसको जिम्मा कसले लिने? यो किन यति अब बनाउनु सकेन त? 1000-1500 को खर्च हो यो, धेरै होइन होइन। वडाले किन यति गर्दैन? हामीलाई चाहिँ सफारी कुदाउँदा, टेम्पो कुदाउँदा, गाडी कुदाउँदा चाहिँ खेदाइ खेदाइ 30 रुपियाँ नगरपालिकाले लिन्छ, वडाले लिन्छ भने यति बनाउनु सक्दैन भने कि हामीलाई भन्नुहोस् टेम्पो सफारी चालकहरूलाई होइन, हामी बरु पैसा उठाएर पनि बनाउँछु, तर यो चाहिँ हुनुपर्छ पहिलो प्राथमिकता म भन्न चाहन्छु। किन भन्दाखेरि यहाँनिर आँखा नदेख्ने असहाय अपाङ्गहरू हिँड्दाखेरि चाहिँ लड्यो भने यसको जिम्मा कसले लिने? यति बनाउनु सक्दैन वडाले।
यो अलिकति खोलिदिनुहोस् त, कतिको गएर रहेछ हजुर?
यहाँ हेर्नुहोस्, यहाँ मान्छे छिरो नै लडेर टाउको फुट्नु सक्छ।
यो निकै खल्टो रहेछ है। भनेपछि आधुनिक दर्शकबिनहरू, यो पेटी छ, पेटीमा यसरी हिँड्दै गर्दाखेरि यत्रो ठुलो खल्टो रहेछ। यहाँ लड्नु पनि सक्छ। कोही लडेको छ कि छैन अहिलेसम्म?
लडेको चाहिँ छैन, अघि सुनेको सर, एकजना मान्छे आँखा नदेख्ने झन्डै लड्नु भयो अरे, अपाङ्ग झन्डै लड्यो अरे भन्ने सुन्दैछु मैले।
अपाङ्ग चाहिँ झन्डै लड्यो, अपाङ्ग झन्डै। यो मेन बाटो यही हो।
मेन बाटो यो भान्सुको मुटु
यो कति भयो गुरु, यो कति भयो खड्डा यस्तो भएको?
यो 2 महिना क्रस भयो।
2 महिना क्रस भयो।
2 महिना भयो
अनि वाडा नगरले के हेरेको छ कि छैन यो खल्टो बनाउनु पर्छ भनेर?
खोइ यो चाहिँ नापजाँच गरेर लान्छ, तर बनेको चाहिँ छैन।
बनेको छैन हजुर, 2 महिनामा बन्दैन यो,
यो 2 महिना जति भइसक्यो है।
2 महिना भयो हजुर।
यो त निकै ठुलो खल्टो छ हेर्नुहोस् त दर्शकबिन होइन।
ठुलो छ हजुर, एकजना मान्छे
अब हामीले देख्न सक्छौँ यो एकदम व्यस्त रहेको छ टेम्पो स्ट्यान्ड यहाँ।
यो भान्सोको मुटुको ठाउँ हो, यो भान्सो धरानको मुटु हो यो।
हजुर,
यो बाटो यस्तो छ, धरानको मुटुको ठाउँ हो यस्तो बाटो।
यो ठुलो निकै ठुलो खल्टो रहेछ। अनि अब के छ तपाईँहरूको योजना यो अब खल्टो सम्बन्धी?
यो खाल्टामा चाहिँ यो लगाइदिए हुन्थ्यो भने खै लगाइदिँदैन त।
यो त झन्डै वर्ष 2 जति भइसक्यो क्या।
हजुर, हजुर चाहिँ
दुई महिना भयो।
यता हजुर, टेम्पो चालक।
सफारी चालक, टेम्पो चालक हुनुहुन्छ। के छ गुरु, अब तपाईँहरूको माग चाहिँ के छ यो?
यो चाहिँ एउटा यसो साधारण कुरो हो होइन, एउटा उतो के अरे उतो ल्याएर राखिदियो भने भइ त हाल्छ समस्याको समाधान। यहाँ मान्छे लड्ने डर हुन्छ होइन, अब टेम्पूमा चढ्नु आउने हुन्छ, पारिबाट जेब्रा क्रस गरेर यता आउने हुन्छ होइन, त्यही भएर अनि यहाँ पसिहाल्यो भने मान्छे घाइते हुन्छ। त्यही भएर
वडाले पनि यो नापजाँच चाहिँ गरेको थियो। अब वडाले गर्नुपर्ने हो, यो सानो टिनो ठुलो होइन।
वडाले हेर्नुपर्ने हो नि त खास त।
पार्किङहरू चाहिँ उठाइरहेको हुन्छ, पार्किङ चाहिँ उठाइरहेको हुन्छ, तर यो मर्मत पार्किङ
हजुर, पार्किङ चाहिँ कति उठाउँछ तपाईँहरूलाई?
दिनको 30 रुपियाँ उठाउँछ।
हाम्रो दिनको 30 रुपियाँ हुन्छ।
दिनको 30 रुपियाँ। अनि यो अलिकति आइदिनुहोस् त हजुर, यो खल्टो त निकै ठुलो खल्टो रहेछ होइन।
यो निकै ठुलै
हेर्नुहोस् त, निकै ठुलो खल्टो रहेछ। यहाँ त मान्छे सिधै झर्नु सक्छ होइन
यहाँ अपाङ्गहरूलाई चाहिँ धेरै गाह्रो छ।
बर्खा महिनामा त मान्छे बगाउँछ नि यहाँ त,
है।
अपाङ्ग मुला लङ्गडा अनि आइमाई केटाकेटीलाई चाहिँ साह्रो छ।
बर्खा महिना त मान्छे नै बगाउनु सक्छ नि।
अब के छ तपाईँहरूको माग, अब के भन्न चाहनुहुन्छ?
यो एउटा स्ल्याब चाहिँ भरिदियो भने धेरै राम्रो हुन्छ, त्यही चाहिएको।
एउटा स्ल्याब ल्याएर भरिदिए हुन्थ्यो होइन। यहाँ अब यहाँ वडाकोहरूले अब नदेखेको हो कि वास्ता नगरेको हो कि जस्तो लाग्छ क्या मलाई।
एउटा स्ल्याब ल्याएर भरिदिँदा राम्रो हुन्थ्यो है।
एउटा स्ल्याब ल्याएर भरियो भने सक्यो काम।
तपाईँलाई कतिको गाह्रो साह्रो भएको छ यो यस्तो?
गाह्रो त हामीलाई भन्दा अब बाटो हिँड्ने यात्रीहरूलाई गाह्रो हुन्छ, आइमा केटाकेटी हुन्छ होइन।
645,
अब आफ्नो आफ्नो सुरमा हतार हतार कतै हिँडिरहेको हुन्छ, त्यतिखेर खाल्डामा पऱ्यो भने घाइते हुन्छ होइन।
645।
त्यही
घाइते हुन्छ है। भनेपछि अब तपाईँहरूले चाहिँ यो चाँडो चाँडो बनाइदिनुहोस् भनेर आग्रह गर्न चाहनुहुन्छ है।
आग्रह गर्छु, आग्रह।
अब यो चाहिँ कति भयो त फुटेको लगभग यो टाइल?
यो फुटेको 2 महिना भइसक्यो होला है, 2 महिना।
2 महिना भइसक्यो है।
तपाईँहरूले को कसलाई जानकारी दिनुभयो यो मान्छे हिँड्ने यात्री हिँड्ने पेटीमा चाहिँ यसरी टाइल फुटेको छ भनेर?
अब यहाँ हाम्रो टेम्पूको चालक साथीहरूले चाहिँ पैसा उठाएर हालौँ भन्छ। यो पैसा उठाएर हाल्नुभन्दा पनि एकचोटि नगरपालिकाको अब वडाको होइन जान्ने गुन्ने मान्छेहरूले यसो हेरेर गर्दै हुन्थ्यो, किन पैसा उठाइराख्नु, उहाँहरूको काम हो भनेर चाहिँ हामीले भन्यौँ।
यो त धेरै महँगो त लिँदैन होला नि त गुरु, होइन?
लिँदैन धेरै महँगो।
कति लिँदो रहेछ?
यसको कति लिएला हौ?
1100 जतिमा 1100 जति पर्छ सर।
1100 लिन्छ। तपाईँहरू कतिजना हुनुहुन्छ टेम्पू गुरुहरू चाहिँ लगभग?
हाम्रो
हामी करिब करिब 20-25 जना हुन्छौँ एक लटमा।
हो, भनेपछि यसो अलिअलि सबैजना उठायो भने पनि यो बन्ने रहेछ नि त, होइन गुरु?
बन्नु त बन्छ,
बन्छ, त्यो पनि योजना छ तपाईँहरूको।
त्यो पनि योजना
अब बनाइदिएन भने लास्टमा विकल्प चाहिँ त्यो छ हाम्रो।
अब यो लगभग अब भनौँ अब 2-4 दिनभित्र बनाएन भने टेम्पू चालकहरू मिलेर बनाउने हो।
हामीले 2-4 दिनभित्र बनाएन भने हामी आफै उठाएर टेम्पो चालक मिलेर चाहिँ बनाउने।
भनेपछि यो धेरै महँगो त पर्दैन रहेछ।
महँगो पर्छ।
कति भन्नुभयो यसको जम्मा एउटाको चाहिँ लाग्ने?
1100 जतिमा
1100 भनेपछि कति नि पर्ने रहेन रहेछ नि त, होइन? भनेपछि अब यो 2-4 दिनमा बनाएन भने टेम्पू चालकले बनाउँछ, श्रमदान आफै गर्छ, होइन?
हामी नै बनाउँछौँ। आफै।
ओके, ल अलिकति जानकारी, मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
ए ठिकै छ हजुर, अब मलाई चाहिँ ठिकै लाग्छ होइन। अब अरू।
यता गुरुलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
हर्क सर त अब लेजेन्ड, उहाँले गरिराख्नु लिड गरिराख्नु भएको छ। उहाँ अब विश्वले चिनेको मान्छे, अब हामीले त त्यतिकै चिनिहाल्छौँ, छर्लङ्ग ऐनै छर्लङ्ग छ। उहाँ साह्रै राम्रो मान्छे हुनुहुन्छ, बेटर।
त्यसै गरिकन धरान 2 का वडा अध्यक्षज्यूले कस्तो काम गरेको छ यहाँ भान्चोकमा, धरान 2मा?
अलिक लुज देखियो यहाँ जोस्। अब यो मेन सानोतिनो काममा पनि अब
ओभरअल हेर्दा त धेरै काम गरेको देखिन्छ भान्चोकमा, होइन?
हजुर सानोतिनो उसमा चाहिँ उहाँको
अध्यक्षले थुप्रै काम गरेको छु भन्दै हुन्थ्यो। के छ तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ धरान 2को अध्यक्षले कस्तो काम गरेको छ?
ठिकै छ उहाँको पनि, तर यो सानोतिनै काम हो, त्यही भएर उहाँको आँखा जानु भएन होला,
भनेपछि अब यो 1-2 दिनभित्रमा यो वडा वडा होइन अथवा कहीँबाट बनेन भने टेम्पू चालकहरूले आफै बनाउने हो है, सङ्कल्पले लिनुभयो।
आफै बनाउनु।
ल हवस् त है, धेरै धेरै धन्यवाद हजुर। केही छ हजुर भन्नुपर्ने? छैन है? हवस् हवस्, धन्यवाद हजुर।
तपाईँलाई बोलिदिनु न केही शब्द। पुरानो मान्छे तपाईँ हो नि त।
गुरु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार, हाम्रो पनि सन्चै हजुर।
सन्चै हुनुहुन्छ गुरु? र गुरु पनि यता आइदिनुहोस् त हजुर। गुरु के छ यो सवारी चालक टेम्पू चालकको व्यवस्थापन गर्ने होइन भन्ने कुरा थियो पहिलादेखि नै होइन, के छ तपाईँहरूको के छ यहाँ? हजुर अटो चालक पनि हुनुहुन्छ होइन, समस्या के छ, सजिलो गाह्रो के छ?
हजुर अलिक समस्या छ हामीलाई अलिक।
हजुरको शुभ नाम सहित भनिदिनुहोस् न।
मेरो वीरबहादुर चौहान हो, धरान 15।
हजुर अटो चालक कति वर्ष भयो गुरु चलाउनु भएको?
हजुर मैले 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर
के छ वीरबहादुर गुरु यहाँ सजिलो गाह्रो अप्ठ्यारो?
हामीलाई अलिक अप्ठ्यारै छ, किनभने यो व्यवस्थापन समितिले चाहिँ अलिक राम्रो मिलाइदिए हुन्थ्यो। हामीलाई अहिले कपडा दोकानहरूले अलिकति यता बढाइदिइरहनु भएको छ, हुन त करले गर्नुभएको अलिक अप्ठ्यारो असुविधा भइरहेछ। यसमा अलिकति ध्यान पुर्याइदिए हुन्थ्यो, हामीलाई पनि गरी खान सजिलो हुन्थ्यो। अहिले हामीले अब यो टेम्पो चलाएर पेट भर्नै गाह्रो स्थिति भइसक्यो हामीलाई। अहिले यस्तो स्थिति पऱ्यो कि हामी न इन्सुरेन्स तिर्न सक्यौँ होइन, हामीलाई यो आफूले तिर्नुपर्ने सङ्घमा पनि तिर्न गाह्रो भइसक्यो। यस्ता स्थिति भयो अलिकति हाम्रो लागि पनि गाह्रो भन्नाले हामीलाई गरी खाने ठाउँ अलिक पुगेन, धेरै साँघुरो भयो, धेरै नै कुदाएको त छ, तर कस्तो भइदियो भने म्याक्सिमम् सिटी पनि अब अहिले धेरै आयो धरानमा, गरी खानुपर्छ सबैले, ठिकै कुरा हो होइन।
ठ्याक्कै गाह्रो चाहिँ के हो भनिदिनु मुनि किलर। कसरी पुगेन? गाडी त कुदाइराख्नु भएको छ गुरु
तर अब केही न केही व्यवस्था मिलाइदिएदेखि सबैलाई सजिलो हुन्थ्यो भन्ने आशा गर्छु।
होइन? अब यता सवारी चालकले आफै गरी खाइरहेको छ, तपाईँहरू आफै गरिरहेको छ, समस्या त के छ त?
सबैहरू आफै अब हजुर दिनभरिमा 5 टिप मरेर 5 टिप हुन्छ हेर्नु, दिनभरिमा मरेर 5 टिप हुन्छ।
यहाँ बसिराख्नु भएको छ होइन, स्ट्यान्ड छँदैछ, के गाह्रो खास गरी?
5 टिप भयो भने कता कति सङ्घलाई तिर्नु, कति 5 टिप सोच्नु, एकपल्टको 120 हुन्छ होइन, एकपल्ट जाँदा 120 त्यो पनि अब त्योबाट फेरि दोहोरो हुँदैन, एक र वान बाई हुन्छ।
कति हुन्छ 5 टिपको पैसा छ टोटल? 120 हुन्छ 5 टिपको आफै हिसाब गर्दा हुन्छ।
अनि यसलाई पनि के अब अलिकति बुद्धिजीवीहरूले अलिकति गरी खाउँ सबैले भनेर अलिकति ठाउँ मिलाइदिए बनाइदिएदेखि राम्रो खुसी लाग्थ्यो। अब गाउँ काँधो खास त्यस्तो खासको समस्या त छैन, पर्छ नि।
अरू केही समस्या त छैन यहाँ टेम्पो चालक? कर तिर्नुपर्छ दिनको?
अब हामीले स्ट्यान्ड पुँजी चाहिँ 450 तिर्छु महिनाको,
कति तिर्नुपर्छ दिनको? महिनाको 4.5 स्ट्यान्ड बसेको 450 भयो हो।
तिर्छौँ।
अनि
अनि अब अरू भनेको अब त्यो लेख्ने मान्छेलाई आफ्नो खुसीले 30-40 रुपियाँ 30 रुपियाँ हामी दिन्छौँ एउटा टेम्पो बराबर। र अरू भनेको त्यस्तो कागजपत्र रिन्यूदेखि लिएर सबै कुराहरूमा पैसा लाग्यो, इन्सुरेन्स लाग्यो, हेर्नु होइन, थुप्रो छ खर्च। टेम्पो भन्नु मात्रै हो।
सेवा सुविधा पनि थुप्रै होला नि त। अब त्यत्रो 450 तिरेपछि के के सेवा सुविधा छ गुरु?
सुविधा त खै के पाइएको, खै के पाइएको छ सुविधा? खै मैले त केही अहिलेसम्म त्यस्तो सुविधा केही थाहा छैन मलाई, 7 वर्ष भयो
होइन, 450 रुपियाँ तिरिराख्नु भएको छ, त्यस बाबत त के न के त होला नि त सेवा सुविधा।
त। खोइ के सुविधा पाएको छौँ त?
जस्तो दुर्घटना हुँदाखेरि केही देला संस्थाले, अप्ठ्यारो गाह्रो पर्दाखेरि
खोइ अब मैले चाहिँ परेको छुइनँ, कोही साथीहरूले लिनुभएको भए उहाँहरूलाई थाहा होला। मैले चाहिँ अहिलेसम्म त्यस्तो छैन। कोही लुटी ल्यायो भुटी खायो मात्रै छ हेर्नु।
दिनमा कति जति आम्दानी हुन्छ त गुरु?
अब पैसा 1000को नोट खाँचो हुँदैन है, 1000को नोट खाँचो हुँदैन।
30,000 महिनाको।
सुन्नु है, 1000को नोट खाँचो हुँदैन। यो घर तँलाई पास गरिदिन्छु, 5000 निकाल भन्यो भने निकाल्ने उपाय हुँदैन हामीसँग। यो घर तेरो नाममा पास गरिदिन्छु, 5000 निकाल भन्यो भने निकाल्ने उपाय हुँदैन।
त्यो हजार चाहिँ के गर्नुहुन्छ त गुरु?
त अब तेल हालो, 1000 रुपियाँ भयो भने 600-700को लगभग तेलै गइहाल्छ। हेर्नु, पेट्रोलै एउटा मान्छे लिएर कुदो, दुईवटा मान्छे लिएर कुदो, समस्या छ।
कहिले कहिले यस्तो आउँछ गर्दैन, जस्तै ग्राहक लगेर गयो होइन, पैसा नदिने, धम्काउने, फर्काउने, त्यस्तो अहिले चाहिँ भेटेको छैन।
होइन त्यस्तो खालको त खासै त्यस्तो खालको नेपालीमा पहिले पहिले चाहिँ हुन्थ्यो अरे, अहिले त्यस्तो छैन, सबै शिक्षितै छन्, दिन्छन् दिन्छन् दिन्छन्, त्यस्तो गाह्रो गर्दैन नेपालीहरूले प्रायः अहिलेसम्म।
पहिला पहिला हुन्थ्यो अरे हो। बौद्धिक क्षमताको मान्छे हुनुहुन्छ, त्यस्तो गाह्रो छैन। ओके, त्यसै गरी मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
होइन, राम्रो गर्नुभएको छ।
के के चाहिँ हेर्नुभएको छ मेयर साहबले गर्नुभएको काम?
अब यो श्रमदान जुन गराउनु भयो नि, सबै हामी पनि गरेर पाइप तान्यौँ गऱ्यौँ होइन, माथि गएर खुसी लाग्यो त्यो, सबैले पानी झऱ्यो, पानी खान पाइयो। अहिले उहाँको पालामा पानी त सस्तै नै आइरहेकै छ, त्यही हो।
तपाईँको विचारमा चाहिँ देशभक्ति नेता को जस्तो लाग्छ आजको दिनमा यसो हेर्दा, ट्याक्कै हात छातीमा राखेर हात भन्नुपर्दाखेरि
खै अब को भन्नु हो, कसरी म यही भनेर अहिले ट्याक्कै भन्न सक्दिनँ म अहिले।
तपाईँलाई मनपर्ने नेता को चाहिँ हो?
म किनभने नेता सम्बन्धीको कुरा म वैदेशिक बस्दा बस्दा गरेर आएको मान्छे, म कतार बसेको।
कुन देश बस्नुभयो पहिला? कतार बस्नुभयो।
हजुर
ओके, त्यसै गरिकन यहाँ नजिकै देख्नुभएको छ ट्रेनमा ठुलो खल्टो रहेको छ होइन।
हजुर,
त्यस गुरुहरूले, अटो गुरुहरूले के भन्दै हुन्थ्यो भन्दाखेरि 2-4 दिनभित्रमा बनायो भने बनायो, वडाबाट बनाएन भने हामी आफै पैसा उठाएर श्रमदान गर्छौँ, बनाउँछौँ भनेको।
पैसा उठाएर गर्छौँ, हामी गरेका छौँ, पहिले पनि गऱ्यौँ हामीले, यहाँ गर्छौँ हामी।
यो त राम्रै कुरा हो होइन? यो खल्टोले असर पारेको छ छैन?
असर म्याक्सिमम् असर परेको छ।
पेटीमा भएको खल्टोले के चाहिँ असर गरेको छ पेटीमा भएको खल्टोले?
अब मान्छे हिँड्दा बिहान बेलुका कोही पर्छन् होइन, ठोकिन्छ, हरेक हुन्छ। टेम्पोलाई नै अब निकै कठिनले घुमाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि समस्यै छ। यो
तपाईँहरूको चाहिँ के छ माग? जाँदा जाँदै भनिदिनुहोस् त, देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकहरूले पनि जानोस्, बुझोस्।
हाम्रो चाहिँ यो अब सङ्घले हामीलाई एउटा निश्चित ठाउँ कतै एरिया होइन, कहाँ दिने हो, के गर्ने हो, कसो गर्ने हो, त्यो एउटा व्यवस्थित गर्दै हुन्थ्यो भन्ने आशा गर्छु अध्यक्षज्यूलाई।
सङ्घले चाहिँ यो ठाउँ चाहिँ होइन तपाईँलाई।
यो त अब बिस्तारै अब परिवर्तन, यो बाटो बन्दै जान्छ नि त, यहाँ त हामी बस्न पाइँदैन, कता बस्नुपर्ने हो खोजी गर्दै हुन्थ्यो।
तपाईँले ठ्याक्कै भन्नुहोस् न, नढाँटिकन है गुरु, नढाँटिकन भन्नुहोस्। आजको दिनमा होइन अटो चलाएर हुन्छ नि छोराछोरीलाई पढाउने होइन, खाने, त्यसै गरिकन हुन्छ नि अब घर परिवार चलाउने, जीविका चलाउने सकिन्छ आजको दिनमा यो पेसाले?
हजुर, निकै समस्या होइन, निकै समस्या छ, निकै समस्या छ, निकै समस्या छ, निकै समस्या छ।
निकै समस्या छ आजको दिनमा यो। छोराछोरीलाई स्कुल बोर्डिङ पढाएर
आमा त्यसरी सबै कुरा पुग्ने त भन्दैछु त, मैले इन्सुरेन्स तिर्न सकेको छुइनँ हेर्नु, पैसाको कारणले गर्दा इन्सुरेन्स रिन्यू गर्न सकेको छुइनँ पैसाको पीडाले।
पीडा छ धेरै।
हेर्नु, म त्यसरी अनावश्यक खर्च पनि गर्दिनँ, तर समस्या छ। पैसा भयो अलिकति यता के ल्यायो के ल्यायो, टालो सकिजान्छ, नुन छैन तेल छैन, के भनौँ के भनौँ होइन। यस्तै समस्याले गर्दा आज कमायो आजै सक्यो, भोलि कमायो भोलि नै सक्यो, खोइ पैसा।
घरिघरि यो पेसा चटक्क छोडेर अर्को पेसा गरौँ कि जस्तो पनि लाग्छ, लाग्छ घरिघरि खड्किन्छ मनमा।
मलाई त्यस्तो लाग्छ मलाई, भगवान् कसम मलाई लाग्छ। मलाई यो त्यति उचे छैन मनमा। यो साथीहरू सबै छन् र हाँसखेल बोल्न घुम्न पाइन्छ, त्यो खुसीले मात्रै हो। न मलाई चाहिँ म अगाइसकेँ।
हजुरको शुभ नाम र वडा भनिदिनुहोस् न।
मेरो 15 नम्बर वडा वीरबहादुर चौहान हो।
हवस् त गुरु, धन्यवाद, thank you.
हवस्, नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.